हामी के भन्छ भिजुअल बायोग्राफी हामीले तयारी गर्ने क्रममा हाम्रा ज्येष्ठ हामीभन्दा सिनियर दाजुहरूको सम्झना रहिरहोस्, हामी रहौँ नरहौँ भोलि हाम्रो सन्ततिहरूले पनि यो बायोग्राफी हिजो आज त अब लेखेर पढेर अटोबायोग्राफी होइन बायोग्राफी लेखेर सम्भव छैन, फुर्सद पनि छैन मान्छेलाई पढ्नलाई। त्यसकारण हामीले चाहिँ एउटा लाइब्रेरी जस्तो बनाउने भिजुअल बायोग्राफी। यस क्रममा चाहिने हामी कलैयाबाट यहाँ काठमाडौँ आएर सेटल भएर बस्नुभएको छ। रुसमा गएर मेकानिकल इन्जिनियर पढेर अहिले कुन कम्पनी हो दाजु हाम्रो?
Nepal general marketing
Nepal general marketing
Nepal general marketing Jyoti ग्रुपमा उहाँ चाहिँ प्रमुख भएर कार्यरत हुनुहुन्छ।
कार्यरत हुनुहुन्छ।
अब दाजुको यसै क्रममा चाहिँ अब हामीले दुई चारवटा प्रश्न गर्छौँ। दाजुलाई एकदम जिज्ञासा पूर्वक हामी सोधेको कुराहरू सरल ढङ्गले एकदम मजाले दिल खोलेर यो एकदम घरेलु वातावरणमा बायोग्राफी हो, यसमा कहीँ कसैलाई देखाएर मतलब छैन।
केही गर्नु छैन। हो।
यसै क्रममा चाहिँ अब दाजुको चाहिँ अब जन्म कहाँ भएको, कुन परिवेशमा भएको, कति दाजुभाइ, बाआमाको परिस्थितिहरू के थियो त्यो बेला, आर्थिक होइन जन्मदाखेरिको परिस्थिति भनेर यसरी दर्शाइदिनुहोस्।
मेरो जन्म 2007 साल कार्तिक कृष्ण द्वादशीमा भएको हो। दीपावलीभन्दा 2 दिन पहिले मेरो जन्म भएको हो। तत्कालीन चाहिँ बरेवाको वार्ड नम्बर 3 भन्थ्यो, बरेवा वार्ड नम्बर 3 बरेवा गाउँ पञ्चायत भन्थ्यो, त्यसमा भएको हो। हाम्रो पारिवारिक परिवेश, मेरो बुवा चाहिँ शिक्षक हुनुहुन्थ्यो श्री त्रिचन्द्र हाई स्कुलमा र हाम्रो घरेलु वातावरणमा चाहिँ बडा शिक्षाको वातावरण थियो भनौँ। बुवा शिक्षक भएको हुनाले पनि र सबै शिक्षित भएको हुनाले शिक्षाको वातावरण थियो र बडा डिसिप्लिन टाइपको वातावरण थियो। कहाँसम्म भने अब बिदाको दिनमा पनि हामी चाहिँ 4 बजेसम्म त्यो आफ्नो जुन घरको चाहिँ बाउन्ड्रीभन्दा बाहिर चाहिँ जान नहुने, जानुपर्छ त्यस्तै पसल नै जानु पर्यो भने पनि बासँग सोधेर मात्र जानु पाउँछ, त्यस्तो टाइपको कडा डिसिप्लिन थियो हाम्रो परिवारमा र चाहिँ हामी त्यसलाई ओबे गर्थ्यौँ। र म 3जना दाजुभाइ र एकजना हाम्रो भान्दाई हुनुहुन्थ्यो जीवेश्वर दाई, उहाँ पनि कलैया स्कुलमै पढ्नुहुन्थ्यो र उहाँ हाम्रो चाहिँ रिङ लिडर, हामी चाहिँ ज्येष्ठ भएको हुनाले उहाँ जे जे भन्नुहुन्थ्यो त्यो चाहिँ हामी गर्नु पर्थ्यो। त्यो हिसाबले चाहिँ अब सुरुको मलाई याद छ, म चाहिँ त्यो तत्कालीन बरेवा स्कुलमा मेरो प्राथमिक स्कुलिङ भएको, प्राथमिक शिक्षा आरम्भ भएको। त्यतिखेर चाहिँ लोहनीहरूको घरमा पछाडितिर त्यसमा चाहिँ स्कुल थियो, पुरानो घर थियो, पक्कैको घर थियो तर बडा जीर्ण टाइपको पुरानो घर थियो र हाम्रो गाउँको केटाहरू वरिपरिका सबै केटाहरू त्यसैमा पढ्थे। त्यतिखेर त्यो प्राथमिक चाहिँ 5-6 क्लाससम्म थियो र पछि 7 क्लाससम्म भयो त्यसमा पढाइ। पछि त्यो सरेर चाहिँ देवीगञ्जमा त्यो स्कुल चाहिँ अहिले दुर्गा माविमा अब उच्च मावि भएर गयो।
बुवाको नाम?
मेरो बुवाको नाम हरिवंश नारायण दास हो, आमा श्रीमुखी देवी। बुवा चाहिँ बडा डेडिकेटेड शिक्षक हुनुहुन्थ्यो। मलाई याद छ, म चाहिँ चौथो क्लासमा चाहिँ त्यहाँबाट चाहिँ बरेवाबाट चाहिँ म कलैया हाई स्कुलमा चाहिँ नाउँ लेखाउन गएँ। बुवाको पछाडि पछाडि पार्टी लिएर स्कुल गएको म सम्झन्छु। त्यतिखेर चाहिँ अझै त्यो अस्पतालहरू पनि केही पनि थिएन र हामी चाहिँ त्यो बगैँचाको बाटोमा पछि पछि उहाँसँग हिँड्दै जान्थ्यौँ अब डिसिप्लिनपूर्वक। त्यस्तो विधि चाहिँ बडा कडाइसँग चाहिँ पालन गर्थ्यौँ डिसिप्लिनको। यताउति लाग्ने त्यो चलनै थिएन हाम्रो
बुवा बरेवा स्कुलमा शिक्षक हुनुहुन्थ्यो कि कलैया?
पहिले। कलैया हाई स्कुलमा बरेवामा चाहिँ मैले 2 वर्ष मात्रै पढेको होला, तेस्रो र चौथो,
कलैया हाई स्कुल हुनुहुन्थ्यो। अनि
पाँचौँमा चाहिँ त्यहाँ नाउँ लेखाएको
भनेपछि दाजुको प्रारम्भिक शिक्षा कलैया हाई स्कुलमै भयो।
कलैया हाई स्कुल नै भएको थियो हाम्रो
हजुर हजुर हजुर। प्रारम्भिक शिक्षा कलैया हाई स्कुलमै भएको।
भएको हो।
हजुर
तर कलैया स्कुलमा पनि म 6 क्लासमा मात्रै पढेँ।
हजुर।
सातौँ क्लासमा चाहिँ बुवाको के चाहना थियो भने सुरुदेखि नै उहाँ चाहिँ मलाई इन्जिनियर बन्नुपर्छ भन्ने टाइपको भावना राख्नुभयो। हुन त मेरो अभिरुचि साहित्यमा धेरै थियो, साहित्यमा बडा अभिरुचि थियो, तर चाहिँ उहाँ इन्जिनियर बन्नुपर्छ भनेर छोरा चाहिँ त्यो भएको हुनाले र साइन्सको पढाइ चाहिँ अझ पनि त्यहाँ कतै थिएन, त्यहाँ ठाकुरराममा पनि सुरु नै भएको थिएन। त्यस कारणले चाहिँ मोतिहारीमा पढाउनु भयो।
ए, 7देखि उहाँ।
7देखि त्यहाँ पढेँ।
हजुर।
मोतिहारीमा मङ्गल सेमिनरी भन्ने उच्च माध्यमिक विद्यालय थियो पछि, त्यसमा चाहिँ मेरो नाउँ लेखायो।
त्यहाँ होस्टेलमा बसेर कि नातागोताको घरमा?
यहाँको 7मा, यहाँ 7मा पढ्दाखेरि त्यहाँ 8मा नाउँ लेखाएको थियो।
ओहो।
त्यहाँ किन के हुन्थ्यो भने हाम्रो नेपालमा चाहिँ 10 क्लासको एसएलसी हुन्थ्यो, उनीहरू चाहिँ 11 क्लासको हुन्थ्यो।
हजुर। ए।
त एक क्लासको चाहिँ उनीहरूले त्यो एडभान्स दिन्थ्यो र जाँच लिँदाखेरि पनि अब त्यो हिसाबको देखिएकोले 11मा लिइदियो, के अरे 7मा लिइदियो, 6मा पढिरहेको बेलामा।
हजुर। अनि युवाकालको केही संस्मरण, को साथीहरू थिए युवाकालमा, कसको साथमा खेल्ने?
त्यो सानोमा चाहिँ उसमा त्यहाँ कलैयामा चाहिँ हाम्रो साथ त्यतिखेरको ब्याचमेटहरू लक्ष्मण स्वानी भए, अब प्रहलाद राज गौतम भए, जनार्दन शर्मा भए, यिनीहरू मेरो एउटै ब्याचको हुन्।
हजुर। हजुर।
कहिलेकाहीँ एक दुईचोटि फुटबल खेल्न जाँदाखेरि कलैयामा गाली पनि खाएको छु घरमा, किन त्यहाँ फुटबल खेल्न गएर यति ढिला आएको, त्यस्तो कराएको थियो कि।
हजुर। हजुर।
किनभनेदेखि चाहिँ शिक्षा स्कुलपछि हामी घरमा आउने हो, स्कुलपछि घर गएन, उतै सिधै गएपछि त्यहाँबाट हराएपछि त एकैचोटि 6:30 बजे आएपछि त स्पष्टीकरण हुने भयो घरमा, कहाँ थियो 1.5 घन्टा, त्यस्तो किसिमको वातावरण थियो घरमा।
हजुर।
पढ्ने पढाउने डेली चाहिँ त्यसको फलोअप गर्नुहुन्थ्यो बुवाले, के गरिरहेछ कसो गरिरहेछ। किनभने त्यो स्कुलमा पनि चाहिँ टिचरहरूले भनिहाल्नुहुन्थ्यो होला, सोध्नु पनि हुन्थ्यो होला, कस्तो गर्यो मेरो छोराले बनाएर ल्याएको थियो, के गर्यो, त्यो किसिमले चल्थ्यो।
हजुर। अनि ती युवाकालका साथीहरूमध्ये कोही एउटा हुन्छन् नि, जस्तो कि दाजुहरूको अब नाम भनेअनुसार त सबै पढेर सपरेका, कोही चाहिने भनौँ न अहिलेको भाषामा कोही पढ्न कम लन्ठाइ बढी गर्ने खालका कुनै साथीहरू थिए क्लासमेट, र तिनीको बारेमा केही सम्झना छ? कोही न कोही त हुन्छन्।
अब कस्तो थियो भनेदेखि चाहिँ अलिक उसमा भएको हुनाले स्कुलको वातावरणमा पनि हामी चाहिँ डिसिप्लिन नै बस्थ्यौँ। मलाई त्यस्तो कुनै सम्झना छैन कोही यस्तो बदमास केटो होला भनेर मलाई सम्झना छैन, किनभने चाहिँ टिचरलाई देखेर त्यतिखेर चाहिँ बडा श्रद्धाको वातावरण हुन्थ्यो टिचरलाई देखेर।
हो।
त बुवाको अगाडि पछाडि हिँड्ने भएको हुनाले कसैले यताउति जाने म अथवा चाहिँ बगैँचामा मोतीबागमा गएर चाहिँ आम तोड्न जाने यताउति, त्यस्तो मलाई सम्झना छैन।
हजुर।
तर एकचोटि मलाई लाग्छ कि मैले सीतारामसँग, सीताराम ब्याहुत छन् अहिले, त्यो प्रोफेसर थिए टियुमा होइन, त्यो पनि मेरो ब्याचमेट नै भयो।
ए। हजुर हजुर। हजुर हजुर। ए।
त्योसँग गएर मैले मोतीबागमा एकचोटि आम तोड्न गएको थिएँ टिफिनको टाइममा।
हजुर। हजुर।
लेट भएर जुन आएँ आफ्टर टिफिन, त्यसमा 10-5 मिनट लेट भइगयो। लेट भएपछि टिचरले सोधिहाले किन तिमीहरू यति ढिलो, अनि जस 80 बेलामा दिनु पर्दाखेरि फेरि घरमा डाँट पऱ्यो। मङ्गल सेमिनारीमा चाहिँ त्यहाँ चाहिँ बिल्कुल अलग्गै वातावरण भयो होइन, टिचरहरू पनि अलग्गै भयो।
हजुर।
र चाहिँ त्यहाँ एकजना हाम्रो काका हुनुहुन्थ्यो त्यतिखेर, त्यो यहाँ ग्रेजुएट भएको, तर चाहिँ यहाँ त्यतिखेर तराईमा खासै काम नपाउने भए अवस्था भएको हुनाले मोतिहारीमा गएर बस्नुभएको थियो र त्यतिखेर कलेक्ट्रेटमा काम गर्न सुरु गर्नुभएको थियो।
हजुर।
त तिनको घरमा मैले फर्दर चाहिँ बसेँ।
हजुर।
त तिनी पनि अब चाहिँ आफ्नो काममा व्यस्त हुन्थे, त खासै उनलाई रिपोर्ट लिने रिपोर्ट दिने खालको, किनभने उनीहरू अलिकति प्रोफेसनल टाइपको थिए।
र त्यसमा चाहिँ फुर्सद हुँदैन थियो, तर टिचरहरूले मलाई मार्क गरेको हुन्थ्यो। त्यहाँ चाहिँ म अग्रणी विद्यार्थी नै हुन्थेँ र उनीहरूले चाहिँ आपसमा छलफल, उसको कस्तो छ अहिले, उसको कस्तो छ अहिले, ठिक गरिरहेछ कि छैन भनेर फलोअप गरिरहेको हुन्थ्यो। त्यसमा चाहिँ त्यतिखेर चाहिँ एउटा बङ्गाली प्रिन्सिपल थिए, बिबी राय चौधरी।
हजुर।
तिनको चाहिँ यस्तो हो थियो कि ती आफ्नो च्याम्बरबाट निस्के भने पुरा सन्नाटा भइजान्थ्यो स्कुलमा। त्यस्तो गरे प्रिन्सिपल साहब निस्कनु भयो भनेर भन्थ्यो। र सब आफ्नो काममा चाहिँ टिचरहरू पनि एकदम ऊ हुन्थे। र तिनको पनि म प्रियपात्र थिएँ। त्यो म्याथ पढाउँथे, अल्जेब्रा पढाउँथे, तिनको पनि प्रियपात्र, जियोमेट्री पनि पढाउँथे।
हजुर।
र संस्कृत टिचरको म बडा प्रियपात्र थिएँ।
अनि त्यहाँ कति संस्कृतको?
संस्कृत पढाउने चाहिँ एउटा पाण्डेजी हुनुहुन्थ्यो, तिनको बडा प्रियपात्र थिएँ।
हजुर। हजुर।
किन संस्कृतमा मलाई बडा अभिरुचि थियो र म सधैँ टप गर्थेँ उनको सब्जेक्टमा पनि, म्याथमा पनि।
हजुर।
त त्यस्तो इन्ट्रेस्टिङ रह्यो। त्यो बेलामा चाहिँ के थियो भनेदेखि त्यहाँ अलिकति खुल्ला थियो वातावरण। कलैयामा त बडा टाइट डिसिप्लिनमा बसेको हुनाले त्यहाँ त बडा राम्रो लाग्यो, ठिक छ, अब चाहिँ ठिक भयो, अब घुम्न फिर्न सकिन्छ। त घुम्न फिर्न सक्ने भएको हुनाले दुई चारचोटि फुटबल खेल्न जाने, यताउति जाने गर्थेँ। तर त्यसमा मलाई अभिरुचि लागेन कि फुटबलर हुनुपर्छ, किनभने त्यस्तो वातावरण चाहिँ मनमा पाएन कि चाहिँ फेरि सायद पारिवारिक परिवेशले पनि होला, यो मानसिकता त्यसमा डिपेन्ड गर्छ।
होला।
र त्यसमा चाहिँ टार्गेट फिक्स थियो, बनाउनु पर्छ भनेर बन्नु छ, त्यो हिसाबले हेर्थे।
परिवारमा टार्गेट फिक्स थियो नि त, इन्जिनियर बनाउनु छ, बन्नु छ।
त त्यो हिसाबले चाहिँ आफ्नो उसमा लाग्यो।
तर दाजुलाई चाहिँ नि कलैया घर होस्टल जस्तो र मोतिहारी चाहिँ नि खुला घर जस्तो भएको थियो।
अलिक खुल्ला वातावरण खुल्ला
अनि उच्च शिक्षा ग्रहण गर्दाखेरि कहाँ गर्नुभयो, कसरी कहाँसम्म पुग्नुभयो?
त्यसो भएको हुनाले चाहिँ त्यसो भएको हुनाले जब चाहिँ पढ्नुपर्छ भने मलाई इन्जिनियर पढ्नुपर्छ भनेर भएपछि आइएससी पढेपछि फेरि काठमाडौँ आएँ कि कोलोमा प्लानमा कुनै भेटिन्छ कि भनेर।
हजुर।
त रसिया पढ्न जाने त्यतिखेर चाहिँ स्टेटको तर्फ च्यानलबाट हुन्थ्यो अथवा चाहिँ
पोलिटिकल पार्टीको।
कम्युनिस्ट पार्टीको चाहिँ च्यानलबाट हुन्थ्यो।
हजुर।
त म स्टेटको च्यानलबाट सेलेक्ट भएको थिएँ। त्यतिखेर चाहिँ मार्कसिट र इन्टरभ्यू हुन्थ्यो। मौखिक इन्टरभ्यूमा चाहिँ सहसचिव बस्थे शिक्षाका, अरू अधिकारीहरू बस्थे, तिनीहरूले चाहिँ इन्टरभ्यू लिए, सेलेक्ट भएँ त्यसैमा। त्यसरी पढ्न जाँदाखेरि चाहिँ रसियाको लागि सेलेक्ट भएपछि 81 एकदमै चाहिँ टिपिकल्ली एकदमै नौलो जस्तो लाग्यो आफूलाई। किनभनेदेखि चाहिँ अब कहाँ गाउँमा हुर्केको, अब मोतिहारीमा पनि मोतिहारी त कुनै खासै ऊ होइन, हाम्रो कलैयाभन्दा अलिकति 10% राम्रो होला, अब खासै बढी चाहिँ ऊ थिएन मोतिहारी पनि।
डेभलप भएको।
अझ पनि मोतिहारी त्यहीभन्दा अलिकति वीरगन्ज जस्तो छ, कलैया र वीरगन्जको जस्तो फरक हो। तो 81 चाहिँ थर्ड कन्ट्रीमा पुग्दाखेरि चाहिँ त्यो पनि नयाँ वातावरण, अर्कै भाषा, अर्कै परिवेश, भाषा बिल्कुलै नजानिने। अब त्यहाँ पनि टार्गेट छ फेरि, एक वर्षमा ल्याङ्ग्वेज कम्प्लिट गर्नुपर्छ। एक वर्षमा ल्याङ्ग्वेज पढेर अनि त्यहाँबाट पास गरेर फेरि चाहिँ इन्जिनियरिङको चाहिँ लेक्चर सुन्नुपर्छ रसियनहरूसँगै।
हजुर।
मुस्किलसँग चाहिँ हामी रसियनहरूको ठुलो ब्याचमा 6-7% हामी थियौँ। त्यहाँ विभिन्न फ्याकल्टीको इन्जिनियरिङमा त धेरै धेरै सब्जेक्ट हुन्छन्। मेकानिकल इन्जिनियरिङमा हामी पढ्थ्यौँ, मेकानिकल इन्जिनियरिङ पनि अन्डर सब्जेक्ट हुन्छ। फेरि म अटोमोबाइलमा पढेको हो खास, त्यहाँ चाहिँ मेसिन बिल्डिङमा एउटा हुन्छ, अर्को चाहिँ ट्र्याक्टरको हुन्छ। ती सबैको ग्रुप ग्रुपको गरेर चाहिँ 50-60वटा विद्यार्थीको एउटा चाहिँ ठुलो समूह हुन्छ। त्यसलाई सबै रसियनमा पढाइन्छ। अहिले रसियन पढिएन भने त उसले के भन्यो त्यही थाहा हुँदैन। त्यस कारण त्यो पनि पुरै जाँगर साथ पढ्नुपर्छ साइन ल्याङ्ग्वेज। त्यो रसियनमा पढेपछि चाहिँ फर्स्ट चाहिँ इयर सकिएपछि उनीहरूले फाइनल इन्स्टिट्युटमा पठाइदिन्छ, जहाँ चाहिँ पढ्नुपर्छ स्पेसलिटी। त्यसमा केही नेपाली साथीहरू पनि थिए हामीसँगै अटोमोबाइलमा।
सम्झना छन् कोही को थिए?
त्यो चाहिँ एउटा चाहिँ हाम्रो भक्तहरि शर्मा थिए सिन्धुलीको, एउटा ज्ञानरत्न बज्राचार्य थिए, एउटै फ्याकल्टीमा हामी एउटै सब्जेक्ट पढेको।
कलैयाकै ओम भैया पनि त थिए नि, ओम अग्रवाल।
ओम अग्रवाल चाहिँ उहाँ चाहिँ ओम दाई उहाँ मस्कोमा पढ्नुहुन्थ्यो।
ओहो।
उहाँ चाहिँ फ्रेन्डसिप युनिभर्सिटीमा पढ्नुहुन्थ्यो, मस्कोमा फ्रेन्डसिप युनिभर्सिटीमा पढ्नुहुन्थ्यो, प्याट्रिस लुमुम्बा युनिभर्सिटीमा पढ्नुहुन्थ्यो।
अँ।
र उहाँ चाहिँ मभन्दा धेरै सिनियर हो, 5 वर्ष सिनियर हो उहाँ।
ए, 5 वर्ष सिनियर हो।
उमेरको हिसाबले पनि उहाँ सिनियरै हो।
इयरमा हुनुहुन्थ्यो।
उहाँ फिफ्थ इयरमा हुनुहुन्थ्यो र आउट गोइङ प्रेसिडेन्ट हुनुहुन्थ्यो नेपाली स्टुडेन्ट्स युनियनको।
हजुर। अँ।
पुरै रसियामा जति स्टुडेन्ट्सहरू पढ्थे त्यतिखेर त्यसको सङ्ख्या मेरो विचारमा त्यतिखेर 50 जति होला अनुमान गर्छु, अहिले त सैकडौँमा होला।
हजुर हजुर। उम्, उम्,
र विभिन्न ठाउँमा पढ्थे, मस्कोमा, किभमा, खार्कभमा, मिन्स्कमा, यी प्रमुख सहरहरू रसियाको तत्कालीन सहरहरूमा पढ्थे, लेनिनग्राडमा
उम्, उम्,
त्यसको प्रेसिडेन्ट हुनुहुन्थ्यो। त त्यो उहाँ चाहिँ आउट गोइङ प्रेसिडेन्ट हुनुहुन्थ्यो। फोर्थ इयरमा आउँदाखेरि उहाँ प्रेसिडेन्ट भएको थियो, फिफ्थ इयरमा चाहिँ उहाँ प्रेसिडेन्ट हुनुहुन्न थियो, तर चाहिँ उहाँले चाहिँ रिसेप्सनमा आउनुभएको थियो। हामीले रिसिभ गर्न गएको नेपाली विद्यार्थीमा चाहिँ उहाँ हुनुहुन्न थियो। चाहिँ आउँदा त्यो रिसेप्सनको जुन भोज दिएको थियो विद्यार्थीहरूलाई त्यसमा उहाँ आउनुभएको थियो।
अँ,
र उहाँले चाहिँ अब मलाई पहिलेदेखि चिनेकै हो, कलैया भएको हुनाले उहाँले सल्लाह दिनुभयो कि राम्रो सब्जेक्ट रोजेर पढ्नु बाबु, अब समयको हिसाबको सब्जेक्ट रोज्नु, अब अहिले नयाँ नयाँ सब्जेक्टहरू धेरै भएछन्।
उम्, उम्, उम्,
र म चाहिँ सिभिल इन्जिनियरिङ पढ्न गएको एक्चुअली।
अरे बा अँ।
सिभिल इन्जिनियरिङमा चाहिँ उनीहरूले इन्डस्ट्रियल एन्ड सिभिल कन्स्ट्रक्सन भन्ने सब्जेक्ट छ, त्यो इन्डस्ट्रियल बिल्डिङहरूको डिजाइन अथवा बिल्डिङको जेनरल डिजाइन चाहिँ म हुन्छ, त्यसमा पढ्न गएको हो उनीहरूले जुन पठाएको सब्जेक्टमा रोजेर। तर मलाई चाहिँ सिभिल इन्जिनियरिङमा कहिले पनि रुचि भएन।
अँ,
खास गरेर मलाई जुन इमेज बन्यो सिभिल इन्जिनियर्सको, यो जुन कमिसन तन्त्रको सहभागिता हुन्छ त्यसमा, त्यस कारणले मैले त्यसमा पढ्ने विचार गरिनँ।
उम्, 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 उम्,
अनि मैले चाहिँ मेकानिकलै पढ्छु, एकदम शुद्ध काम गर्ने काम गर्छु र आफ्नो चाहिँ स्पेसलिटी यस्तो हुनु पर्यो कि समय भयो भने आफूले आफ्नो काम इन्डिपेन्डेन्टली गर्न सकिन्छ कि भनेर त्यो तलास गर्छु भनेको हुनाले मैले अटोमोबाइल इन्जिनियरिङ नै पछि रोजेर पढेँ।
उम्, उम्, हजुर। उम्,
त्यसमा प्रोसेसहरू भयो, नेपाली एम्बेसी तत्कालीन चाहिँ त्यसले पनि ओके गर्नुपर्छ, त्यो ओके गराउनलाई पनि त्यहाँ लाग्नुपर्छ, त्यहाँ फेरि त्यसले ओके गरेपछि चाहिँ कहाँनिर सिट खाली हुन्छ इत्यादि कुरा उनीहरूले मिलाउँछ रसियन पक्षले, त्यो हिसाबले मिलाएर उनीहरूले मलाई पछि मिन्स्क पठायो।
उम्, उम्। ए, मिन्स भनेको बेलारुस।
मिन्स्कमा के बेलारुसको राजधानी हो। अब त त्यतिखेर त सोभियत युनियन एउटै थियो, युएसएसआर भन्ने, अब त 15 टोक्रामा 15वटा भइगयो।
यो उम्, उम्, उम्,
त बेलारुसमा पनि चाहिँ त्यही हाम्रो कमै थिए नेपाली, त्यो 3-4 जना थिए।
उम्,
मलाई लाग्छ कि म समेत तत्काल त्यो तिनैजना हाम्रो, तिनैजना एउटै फ्याकल्टीमा पढ्थ्यौँ अटोमोबाइल इन्जिनियरिङ।
उम्, उम्।
र चाहिँ राम्रै भयो त्यो खास त
अनि मास्टर्स गरेर आइयो, कम्प्लिट गरेर।
मास्टर्स गरेर आइयो। र त्यसमा पनि चाहिँ हामी चाहिँ विथ डिस्टिङसन पास गरेको, हामी तिनैजनाको राम्रै थियो पढाइ चाहिँ सबैको।
अनि पढेर आइसकेपछि दाजुले रोजगारी तुरन्तै पाउनुभयो कि रोजगारीको लागि पर्खनु पऱ्यो, सङ्घर्ष गर्नु पऱ्यो कतिको?
त्यो समय कस्तो थियो भने चाहिँ इन्जिनियरहरूलाई, खास गरेर मेकानिकल इन्जिनियरहरूलाई चाहिँ लिमिटेड स्कोपहरू थियो नेपालमा।
हजुर।
अहिले अलिकति होला, लिमिटेडै थियो। एउटा चाहिँ प्रमुख चाहिँ रोजगारदाता नेपाल सरकारको तत्कालीन चाहिँ सडक विभाग थियो, जहाँ थुप्रै मेकानिकल सिभिल इन्जिनियरहरू हुन्थे
अँ। उम्, उम्,
र केही उद्योग विभागमा पनि हुन्थ्यो, लिमिटेड थियो।
उम्,
र चाहिँ मैले के विचार गरेँ भने खास गरेर मेरो एउटा ऊ पनि परिकल्पना थियो कि आफ्नो गाउँघरको क्षेत्रमै बस्नुपर्छ, आफ्नो क्षेत्रमै डेभलपमेन्ट गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा रह्यो।
उम्,
त्यस कारणले मैले काठमाडौँ त्यति रोजिनँ सुरुमा।
उम्,
र चाहिँ अब वीरगन्ज क्षेत्रमा त्यहाँ सोच गर्दाखेरि त तत्काल मेकानिकल इन्जिनियरको कि त चिनी कारखाना थियो, कृषि औजार कारखाना थियो र एउटा चाहिँ तत्कालीन नेपाल यातायात संस्थान थियो, नेपाल रेलवेलाईबाट चाहिँ एक्वायर भएर बनेको।
उम्, उम्, हजुर। उम्,
नेपाल यातायात संस्थान थियो। त अटोमोबाइल इन्जिनियरिङमा चाहिँ नेपाल यातायात संस्थानमा बढी आवश्यकता पर्न सक्छ भन्ने चाहिँ मेरो धारणा बन्न गयो।
हजुर।
किन चिनी मिल त बेसिकल्ली चाहिँ सुगर टेक्नोलोजिस्टको लागि हो त्यस्तो मेरो सोच रह्यो। र मेकानिकल इन्जिनियरले त खालि त्यहाँ सहायकको उसमा मात्रै काम गर्न सक्छ। मेरो स्पेसलिटी पनि चाहिँ अटोमोबाइल ट्रान्सपोर्ट भनेर उनीहरूको सब्जेक्टमा अटोमोबाइल ट्रान्सपोर्ट नै भनेर थियो। त्यसमा चाहिँ सब्जेक्टको हाम्रो डिग्रीमा पनि त्यो लेखेको छ, अटोमोबाइल ट्रान्सपोर्टको मेकानिकल इन्जिनियरिङ सब्जेक्ट, मेकानिकल इन्जिनियरिङमा मास्टर्स गरेको होला।
त्यसको लागि यातायात संस्था नै उपयुक्त भयो।
र त्यस कारणले मैले त्यही सोचेँ कि यो यातायात संस्थान मेरो लागि ठिक्क हुन्छ भनेर त्यसमा गएँ। यातायात संस्थान चाहिँ बडा बहुमुखी टाइपको, मल्टिडिसिप्लिनरी होइन, धेरै किसिमको ट्रान्सपोर्ट भएको एउटा छाता संस्थान हो, संस्थान थियो तत्कालीन।
हजुर।
त्यसमा चाहिँ नेपाल यातायात संस्थानमा ट्रक कन्टेनर सेवा वीरगन्जको, अनि रेलवे,
हजुर।
नेपाल रेलवे भनेर चाहिँ रक्सोलदेखि अमलेखगञ्जसम्म सञ्चालित हुने नेपाल रेलवे, जनकपुर रेलवे, जयनगर जनकपुर बिजुलपुरा चल्ने, अनि ट्रली बस सेवा, अनि नेपाल रोपवे, यो सबैको संयुक्त एउटा छाता सङ्गठन चाहिँ थियो।
हजुर। हजुर।
त त्यो बेलामा चाहिँ तत्कालीन ट्रक्स कन्टेनर सेवामा पनि मैले चाहिँ सेवा आरम्भ गरेँ र चाहिँ मेरो सेवा सुरुमा चाहिँ वर्कसप प्रमुखको हिसाबले भयो। मैले हामीहरू सधैँ मेसिन र ट्रकसँग चाहिँ पहिले पनि एसोसिएसन रहेको हुनाले म ट्रकमा कामै गर्न रुचाउँथेँ। आफै लागेर भिडेर ट्रकको मुनि छिर्न पनि कहिले मैले अप्ठ्यारो मानिनँ।
हजुर।
सम्झनलाई कि के प्रब्लम एक्चुअली रिपोर्ट भएको छ, त्यो ठिक हो कि होइन, उनीहरूले भनेको कुरा ठिक हो कि होइन, फर्स्ट ह्यान्ड इन्फर्मेसन लिनुपर्छ भन्ने सोच रह्यो मेरो। त्यही हिसाबले इन्भल्भ भएर काम गर्दै आएँ। गर्दै गएपछि चाहिँ पछि त्यो अनुसारले चाहिँ डेपुटी म्यानेजर त्यहाँको भएँ, पछि क्षेत्रीय प्रबन्धक भएँ। त्यसपछि चाहिँ क्षेत्रीय प्रबन्धक भएपछि मलाई चाहिँ नेपाल रेलवेको पनि पार्ट सम्झमा आयो कि चाहिँ यसमा पनि विचार गर्नुपर्छ, के गर्नुपर्छ भनेर। त नेपाल रेलवे चाहिँ धेरै पहिले 1931मा संस्थापना भएको हो। त्यो ब्रिटिसहरूले सहयोग गरेर बनाएको हो। अब त त्यसको चिनोमा केही पनि बाँकी रहेन, त्यो बडा अफसोसको कुरो। नेपालको पहिलो रेल जो कि ऐतिहासिक थियो, अब त्यसमा चाहिँ केही पनि बाँचेन। सायद अमलेखगञ्जको चाहिँ केही पुरानो गोदामहरू र स्टेसनको केही क्षेत्र बाँकी होला, त्यसको अन्तिम स्टेसनको केही बाँकी रहेन। त्यसमा प्रपर चाहिँ ध्यान पुगेन। त्यो चाहिँ मलाई लाग्छ कि गभर्मेन्ट मात्रै त्यसमा चाहिँ दोषी छैन, हामी सबै दोषी छौँ त्यसमा।
हजुर। हजुर।
किनभने देशको चिनो हो त्यो। खास गरेर ब्रिटिसहरूले चाहिँ पहिलो विश्वयुद्धमा चाहिँ गोर्खालीहरूको वीरताबाट प्रभावित भएर उनीहरूले चाहिँ त्यो जान अलि सजिलो होस् भनेर त्यो अमलेखगञ्जसम्म बनाइदिएको हो, उपहार स्वरूप दिएको हो।
उपहार स्वरूप।
त्यो चाहिँ बहुत इम्पोर्टेन्ट हो। त्यहाँबाट जाँदाखेरि अगाडि चाहिँ धोरसिङ भन्ने ठाउँ आउँदो रहेछ। पुरानो अमलेखगञ्जबाट चाहिँ हिँड्दै जाँदाखेरि
हजुर।
त्यहाँ एउटा चाहिँ को छ नि, होइन त्यो त आधा होइन, एउटा
आधा भाग।
भीमफेदी।
भीमफेदी भन्ने छ।
ए भीमफेदी, हजुर हो।
त्यहाँ हिँड्ने पहिले चाहिँ हिँड्ने चाहिँ काठमाडौँको लागि भीमफेदी भएर जान्थ्यो।
हजुर हो।
भीमफेदीबाट माथि गढीबाट गएर अनि त्यसमा गढीबाट गएर अनि काठमाडौँ
आउँथ्यो अस्तिसम्म त्यो भनौँ न 50 वर्ष पहिलेसम्म।
थियो। त त्यसमा सहयोग होस् भनेर चाहिँ ब्रिटिसहरूले त्यो उपहार दिएको र चाहिँ त्यसमा सबभन्दा पहिले दुईवटा इन्जिन दिएका थिए सानो। पछि पछि चाहिँ नेपाल सरकारले आफ्नो उसबाट स्रोतबाट खरिद गरेको त्यो उपहारको चाहिँ दुईवटा इन्जिन एकदम बडा इन्ट्रेस्टिङ इन्जिनको नाउँ थियो। इन्जिन पनि नाउँ हुँदो रहेछ, सायद कतिपय व्यक्तिलाई अब चाहिँ याद नहोला। त्यसको एउटाको नाउँ थियो पशुपति, अर्को नाउँ थियो गुहेश्वरी, इन्जिनहरूको नाउँ थियो।
वाह।
ती सुरुमा कन्स्ट्रक्सनको बेलामै आएका थिए।
त त्यो सिलसिलामा चाहिँ मलाई लाग्यो कि यसलाई जसरी पनि प्रिजर्भ गर्नुपर्छ भन्ने। र बिस्तारै कस्तो हुँदै गयो भने रेललाई जुन चाहिँ त्यो एउटा नेचुरल एभोल्युसन प्रोसेस हो, यदि हामीले डेभलप गर्न सकेनौँ भने पुरानो पनि प्रिजर्भ गर्नको लागि कन्टिन्युसली गभर्मेन्ट लाग्नु पर्थ्यो, त्यो अदरवाइज चाहिँ बस्दैन थियो त्यो। तर स्रोत यथेष्ट भएन त्यसमा। त त्यसमा चाहिँ के हुँदो रहेछ भने उसलाई डाइरेक्ट चाहिँ रोड र त्यो सानो मात्रामा मात्रै उसार्न सक्छ र इन्भेस्टमेन्ट चाहिँ धेरै हुन्छ, त्यसको इन्जिनको चाहिँ खर्च धेरै हुन्छ, कोइलाबाट चल्ने, कोइला महँगो, त्यस कारणले चाहिँ अलिक त्यसलाई गभर्मेन्टले सपोर्ट गर्नु पर्थ्यो, तर अफसोस कि त्यो रहेन। त मैले त्यतिखेर चाहिँ के सोचेँ भने चाहिँ यसलाई यदि हामीलाई त्यो एक टुक्रा बाँकी थियो, जे होस् म चाहिँ अफिस जुन जोइन गरेँ यातायात संस्थानमा 2033 मङ्सिरमा जोइन गरेको, मङ्सिर 19 गते त रुसबाट आएर जोइन गरेपछि चाहिँ त्यसको केही वर्ष काम गरेपछि मलाई बिस्तारै रेलमा, जब म चाहिँ त्यो क्षेत्रीय प्रबन्धक भएँ त रेलमा इन्ट्रेस्ट आयो कि यो चाहिँ अलिकति हेर्नुपर्छ यसमा के हो भनेर।
हजुर हजुर हजुर। रुसबाट आएर। हजुर।
अनि म चाहन्थेँ कि त्यो रेल एटलिस्ट चाहिँ रक्सोलदेखि वीरगन्ज तत्काल चाहिँ चल्थ्यो, खालि गुड्सको सेवा गर्थ्यो। हुन त त्यो चाहिँ फिजिबल हुँदैन थियो, तर तैपनि केही न केही चाहिँ गभर्मेन्टले गर्दा त्यसलाई बचाउनु पर्थ्यो। एक त चाहिँ रक्सोलको चाहिँ ठुलो सम्पत्ति थियो जो कि चाहिँ ब्रिटिस गभर्मेन्टले नै मिलाइदिएको चाहिँ आफ्नो भारतको चाहिँ टेरिटोरीबाट आफ्नो के
सम्पत्ति नेपाललाई जिम्मा लगायो।
जिम्मा लगाइदिएको थियो। त्यसमा पनि त्यही क्लोज देखाएको थियो कि रेलवे अपरेट गरुन्जेलसम्म चाहिँ यो चाहिँ नेपालको प्रपर्टी हो भनेर त्यो क्लोज लेखेको छ त्यो डकुमेन्टमा।
ओ अच्छा।
त्यो डकुमेन्ट होला गभर्मेन्टमा कहीँ अझ पनि। र त्यस कारणले पनि त्यो चलाउनु पर्थ्यो रेलवेको चाहिँ त्यो।
अच्छा
तर चाहिँ अफसोस त्यो भएन। त मैले त्यो बेलामा चाहिँ के विचार गरेँ कि त्यसलाई चाहिँ एउटा त्यहाँ एउटा इन्जिन थियो, जर्मन इन्जिन आएको थियो, त्यो डिजल इन्जिन थियो, तर त्यसको पार्ट्सहरू पाइँदैन थियो। त मैले के विचार गरेँ कि त्यो इन्जिनको चाहिँ सट्टामा हामीले चाहिँ एभाइलेबल जुन नेपालमा चाहिँ गाडीहरूको इन्जिनबाट हामीले त्यसलाई रिप्लेस गर्न सक्यौँ भने त्यो बडा उपयुक्त हुन्छ र चाहिँ सधैँ पार्ट्स पनि पाउँछ र चल्न सक्छ भनेर मैले त्यो ट्रकको इन्जिन लगाउने विचार गरेँ।
ट्रकको इन्जिन।
त लेल्यान्ड र टाटाका इन्जिनहरू हामीसँग थिए, त्यही गाडीहरू थिए त्यतिखेर। त मैले एउटा चाहिँ टाटाको इन्जिन, डी मोडेलको टाटा भन्थ्यो त्यतिखेर, त्यो इन्जिन 100 हर्स पावरको हुन्छ, 110 हर्स पावरको हुन्छ, त्यो मैले त्यसमा फिट गरेँ आफ्नो लागेर।
हजुर।
र त्यसले चाहिँ टेस्ट गर्नको लागि मैले रक्सोल वीरगन्जमा त्यसलाई गुड्स ट्रेनमा चलाउन लगाएँ। त्यसले बडा सफलतापूर्वक त्यो काम गर्यो।
हो।
त के 2-3 महिना चलेपछि तत्कालीन चाहिँ अध्यक्ष महाप्रबन्धकलाई चाहिँ अध्यक्षता महाप्रबन्धक हुनुहुन्थ्यो कृष्णराज पाण्डे।
हजुर।
त कृष्ण पाण्डेजीले के भन्नुभयो भने यो यस्तै इन्जिन हामीले जनकपुरमा चाहिँ गऱ्यो भने त्यसको चाहिँ पेसेन्जर सेवालाई बडा सघाउ पुग्थ्यो, किनभने हामी धानी नेपाली संस्थानले आर्थिक रूपले धान्न गाह्रो भइरहेको थियो, कोइलाको चाहिँ मूल्यले चाहिँ त्यो सबै पैसा जति आम्दानी हुन्थ्यो त्यो कोइलै खरिदमा जान्थ्यो, त्यस्तो अवस्था भयो। त मैले त्यो इन्जिनलाई चाहिँ एकचोटि जनकपुर ट्रायल गर्न लगेँ ट्रकमा राखेर। अनि मलाई याद छ त्यो 2044 सालको भदौ महिना थियो। भदौमा हामीले त्यो ट्रायल गरेको, ट्रायल गरेर चाहिँ त्यसलाई पेसेन्जर ट्रेनमा जयनगरदेखि जनकपुरसम्म त्यसलाई ट्रायल गरियो। 2-3 दिन राखेर ट्रायल गरेपछि त्यो बडा राम्रोसँग त्यसले सेवा दियो।
हजुर।
त्यो मलाई लाग्छ कि त्यतिखेर गोर्खापत्रमा पनि मेरो इन्टरभ्यू, अब त्यो मसँग अहिले त्यसको कटिङ त छैन, म 44 सालको भदौ 4 गतेको गोर्खापत्रमा छ जस्तो लाग्छ मलाई त्यो इन्टरभ्यू, त्यो होला कहीँ न कहीँ त्यो गोर्खापत्र संस्थानमा त्यसको रेकर्ड।
हजुर हजुर।
र त्यो ट्रायल सक्सेस भएपछि हामीले त्यो इन्जिन जनकपुरमै राखेको थियौँ पेसेन्जर सेवामा।
हजुर।
र संस्थानले के हेर्न थाल्यो भने, तर मैले के सजेसन दिएँ भने यो त हामीले लोकली बिल्ट जुन इन्जिन हो त्यसबाट चाहिँ पेसेन्जर सेवा धेरै दिन धान्न सक्दैन, हामीले केही इन्जिन पर्चेज गरौँ, चाहिँ। र कमसेकम इन्जिन एउटाले सेवा धान्न सकिँदैन, किनभने त्यहाँ चाहिँ 3 ट्रिप अप र 3 ट्रिप डाउन गर्नुपर्छ र मिनिमम 3टा इन्जिन चाहिन्छ, 3 ऱ्याक ट्रेनको लागि चाहिन्छ रेल।
हजुर।
त अब त्यो चाहिँ अलि राम्रो पनि हुन्छ कम्पनीले बनाएको इन्जिन। त इन्डियाको कम्पनीहरूसँग तत्कालीन चाहिँ कोटेसन आह्वान गरेर कोटेसन लियो र चाहिँ अब स्रोत जुटाउने कुरो चाहिँ भयो।
हजुर।
त्यसमा पनि चाहिँ सरकारी स्रोत नजुट्न सकेपछि त्यो कुरोलाई चाहिँ भारतलाई आग्रह गर्ने विचार भयो।
हजुर।
त्यसमा चाहिँ मैले इन्डियन एम्बेसीसँग कोअर्डिनेट गरेर कुरा गर्न थालेँ। त जब चाहिँ इन्जिन रिन्यू भएपछि त्यहाँ के कुरो आयो भने इन्जिन मात्रै रिन्यू गरेर हुँदैन, किन त अब त्यो जब भारतीय चाहिँ इन्जिन आउँछ, अब रेलवेले इन्जिन दिएपछि त उनीहरू त्यो स्ट्यान्डर्ड टाइपका त्यो उनीहरूको अनुसारको हर्स पावरको इन्जिन दिन्छ।
दिन्छ।
हामीलाई आवश्यक अब 150 हर्स पावरको उनीहरूसँग छ 600 हर्स पावर, त्योभन्दा कमको छँदै छैन।
हजुर।
600 हर्स पावरको इन्जिनको अनुसारले त्यो अनुसारले ट्र्याक हुनु पऱ्यो भन्ने कुरो आयो। उनीहरूले भिजिट गरे, उनीहरूले कन्सल्ट्यान्टले भिजिट गरेर राइट्स भन्ने हुन्छ, Rail India Technical Engineering Services भन्ने छ, त्यो गभर्मेन्ट अफ इन्डियाकै इन्स्टिट्युसन हो। उनीहरूलाई अध्ययन गर्दाखेरि यो पुरै ट्र्याक रिनोभेट गर्नुपर्छ भन्ने कुरा आयो। अब ठुलै प्रोजेक्ट बन्यो।
ठुलो बनाइदियो।
रेल चाहिँ पनि अलिकति ठाउँ ठाउँमा रिप्लेस गर्नुपर्ने होला, अर्थवर्क गर्नुपर्ने भयो, स्लिपर्सहरू चेन्ज गर्नुपर्ने भयो।
हजुर।
भारतीय दूतावासमा चाहिँ रिक्वेस्ट गरेर अब चाहिँ रिनोभेसन गर्ने भनेर गभर्मेन्ट अफ नेपालको तर्फबाट चाहिँ गयो प्रपोजल।
हजुर।
त्यो अनुसारले उनीहरू चाहिँ राइट्सको सर्वे भयो। अनि त्यसपछि उनीहरूले इन्जिन, बगी र धेरै कुराहरू दियो। र त्यसबाट चाहिँ पछिल्लो मलाई लाग्छ कि अघिल्लो 5 वर्ष यो रिनोभेसन भएको 2051 सालमा र त्यसबाट चाहिँ 20-21 वर्षसम्म रेल चाहिँ जनकपुर रेलवे सञ्चालनमा रह्यो।
रह्यो।
अहिले त 3-4 वर्षदेखि चाहिँ त्यो अब बन्द भएर अब चाहिँ ब्रोड गेज एक्सपेन्सनमा गइसकेको छ। र बर्दिवाससम्म त ब्रोड गेजै ल्याउने र ब्रोड गेजै आउँछ र त्यो बडा उपयुक्त छ। बर्दिवाससम्म ल्याउन बहुत जरुरी थियो।
हजुर।
रेलवे अथवा कुनै पनि ट्रान्सपोर्टको चाहिँ ट्राफिक ओरिजिन पोइन्टसम्म पुग्न बहुत जरुरी हुन्छ। र बर्दिवास हाम्रो इस्ट वेस्ट हाइवेको होइन चाहिँ एउटा जङ्सन भएको हुनाले त्यहाँबाट चाहिँ अब जयनगरसम्म जुन जुरी छ त्यसबाट हामीलाई भविष्यमा कलकत्ताबाट चाहिँ कार्गोहरू, रेल कार्गोहरू अप टु चाहिँ त्यो हाम्रो राजमार्गसम्म चाहिँ आउँछ। किन अहिलेसम्म चाहिँ जुन रेलको टर्मिनलहरू जुन गभर्मेन्टले प्रोजेक्ट गरिरहेको छ नि, त्यसमा एउटा चाहिँ डिफेक्ट छ। मेरो विचारमा अहिले ल्याएको रक्सौलबाट वीरगन्ज एउटा जुन ल्याइरहेको छ, काठमाडौँ त अब धेरै अझ परको कुरो छ।
काठमाडौँ पछिको
अहिले वर्तमानमा चाहिँ रक्सौलबाट वीरगन्जको के भन्छ त्यसलाई ड्राई पोर्टमा चाहिँ सञ्चालित छ।
ड्राई पोर्ट। हजुर हजुर।
त्यो त्यतिखेर नै चाहिँ हाम्रो चाहिँ उसमा ल्याउनु पर्थ्यो, पूर्व पश्चिम हाइवेसम्म ल्याउनु पर्थ्यो, पथलैयासम्म ल्याउनु पर्थ्यो वा त्यस्तै आधाभारसम्म ल्याउनु पर्थ्यो, कहाँनिर चाहिँ हाम्रो भोसम्म जुट्छ, ताकि त्यहाँबाट चाहिँ राजमार्गमा फिड भएर देशको चाहिँ विभिन्न ठाउँमा चाहिँ जान्थ्यो।
पथलैयासम्म भनौँ।
त्यो 5 किलोमिटर खासै वो भएन, तैपनि चाहिँ कन्टेनर डाइरेक्ट चाहिँ नेपालमा आयो भनेर ड्राई पोर्टको एउटा चाहिँ उद्देश्य त पुरा भयो। र चाहिँ त्यस्तै त्यो ऊ पनि देखियो, नौतनवा भैरवा पनि त्यस्तै टर्मिनलसम्म मात्रै ल्यायो। त यिनीहरूलाई चाहिँ ट्राफिकको पोइन्टसम्म जोड्नु जरुरी छ। अहिले आएको चाहिँ बर्दिवाससम्म जुन जोडिया छ नि, त्यो एकदमै साइन्टिफिक छ।
हजुर हजुर हजुर
एकदम भविष्यमा पनि जुन हाम्रो इस्ट वेस्ट रेलको कोरिडोर हुन्छ त्यसमा लगेर त्यसलाई जोइन गर्नुपर्ने हुन्छ। अब त्यो कोरिडोरको स्टेसन जहाँ हुन्छ त्यसमा यो जोइन भएर आउँछ।
हजुर हजुर। अनि अब दाजुको रोजगारी भयो, विवाहभन्दा पहिले नै भयो। विवाहको ब्याकग्राउन्ड के छ त? लभ म्यारेज गर्नुभयो कि होइन एरेन्ज म्यारेज हो कि?
होइन, मेरो चाहिँ विवाह एरेन्ज म्यारेज हो।
हजुर।
मैले अघि भने हामी कहाँ बहुत डिसिप्लिन किसिमको वातावरण थियो।
डिसिप्लिन हो। हजुर हजुर हजुर।
त्यो अनुसारले चाहिँ फ्यामिलीहरूको बिचमा चाहिँ कुरा आदान प्रदान भएर होइन विवाह भएको हो। र त्यसमा के हुन्छ भने हामी एउटा शिक्षित उसको भएको हुनाले आफ्नो बराबरको चाहिँ हेरिन्छ क्या, ऊ पनि शिक्षित हुनु पर्यो, केटी पनि कमसेकम चाहिँ सर्टेन एजुकेसनसम्मको हुनु पर्यो, ग्रेजुएट हुनु पर्यो, यस्तो हामी डिमान्ड राख्यौँ त्यतिखेर।
हजुर।
त्यसमा त हुनु पर्यो कमसेकम भनेर। भाइहरूले पनि त्यो दाइ तपाईँले नै सुरु गर्नु भएन भने त यो परिवर्तन त आउँदैन, शिक्षाको लेभल बढाउनु पर्यो।
अनि कुन ठाउँको भाउजूको माइती?
मेरो विवाह चाहिँ मधुबनी जिल्ला छ बिहारको, त्यसमा एउटा चाहिँ स्टेसन छ झन्झारपुर।
हजुर। अँ, त्यो झन्झारपुर भनेको गोपाल अग्रवाल छ नि, उसको भवानी शङ्करको, उसको ससुराली पनि झन्झारपुर हो भन्ने सुनेको।
झन्झारपुर ए झन्झारपुरबाट करिब करिब 4 किलोमिटर होला।
हजुर, दक्षिण।
दक्षिण पऱ्यो कि पूर्वै पऱ्यो, पूर्व पर्छ मेरो विचार।
हजुर, निर्मली जाने बाटो।
झन्झारपुर निर्मली एउटा छुट्टै रुट हो।
हजुर।
त्यो चाहिँ ससुरा चाहिँ राँचीमा heavy engineering corporation of India, एउटा चाहिँ गभर्मेन्ट अफ इन्डियाको
भाउजूले। हजुर।
इन्जिनियरिङ कर्पोरेसन थियो, अब त्यो पनि डिजल्भ भयो। त्यसमा चाहिँ हेभी इन्जिनियरिङ भनेको मदर इन्जिनियरिङ हो, त्यसमा प्लान्टहरूको लागि चाहिँ डिजाइन गर्ने हो, जस्तो सिमेन्ट प्लान्ट डिजाइन गर्नु पर्यो, त्यसको मेसिन डिजाइन गर्नु पर्यो, अथवा चाहिँ के अरे स्टिल युनिटहरू डिजाइन पर्यो, जस्तो भिलाई स्टिल कारखाना, बोकारो स्टिल कारखाना भनेर त्यस्तो डिजाइन गर्नु पर्यो भने त्यसमा के कस्ता मसिनहरू डिजाइन गर्नुपर्छ, त्यसको लागि टोटल प्लान्टको टर्नकी प्रोजेक्ट बनाउँछ हेभी इन्जिनियरिङ कर्पोरेसनले।
हजुर।
अनि त्यसले सबै मसिनहरू पनि डिजाइन गर्छ र उत्पादन पनि गर्छ, अनि टर्नकी बेसिसमा लगाउने काम गर्थ्यो त्यतिखेर। त्यसमा इनपुट धेरै किसिमको काम आउँथ्यो। त्यसमा उहाँ एकाउन्ट्स अफिसर हुनुहुन्थ्यो मेरो ससुरा। त उहाँहरू राँचीमै बसोबास थियो उहाँहरूको, त्यहाँ गाउँमा चाहिँ खास गाउँको घर र खेतीपाती इत्यादि थियो। र मेरो श्रीमतीको शिक्षा दीक्षा पनि राँचीमै भएको, त्यही उनले इन्टरमिडिएट गरे। त्यो किसिमले चाहिँ हामीले बिहा भयो।
अनि हाम्रो केटाकेटीहरू?
मेरा चाहिँ एउटा छोरी र दुईवटा छोरा।
हजुर।
जेठी छोरीको बिहा चाहिँ पनि त्यही क्षेत्रको एकजना केटासँग भएछ नै, त्यो झन्झार मधुबनी एरियाको।
राँचीतिरकै? ए, मधुबनी एरिया। हजुर हजुर।
मेरो ज्वाइँ चाहिँ भाभा एटोमिक रिसर्च सेन्टर भन्ने छ बम्बईमा, त्यसमा फिजिसिस्ट हुनुहुन्छ।
हजुर।
अनि उनीहरूको त्यो कर्पोरेसन, त्यो चाहिँ गभर्मेन्टको संस्थान बहुतै ठुलो एरियामा आफ्नो उनीहरूको पुरै प्रोटेक्टेड एरिया छ।
हजुर।
त्यही प्रोटेक्टेड एरियाभित्र चाहिँ उहाँहरूको अफिस, ल्याब, क्वार्टर सबै प्रोटेक्टेड एरियामा पर्छ र छोरी उतै बस्छ।
हजुर।
उतै त्यो हामीले बिएससी छोरी भएपछि हामीले बिहा गरिदिएको हो।
हजुर।
एमएससी उतै बम्बईमै गरिन्, त्यहीँ बसे, बम्बई छ।
अहिले बम्बईतिरै छन् छोराहरू?
छोरा चाहिँ जेठो छोरो चाहिँ इङ्ग्लिसमा पिएचडी गरिरहेको म्याङ्गलोरमा, लास्ट स्टेजमा चाहिँ करिब करिब मलाई लाग्छ कि एक वर्ष अरू लाग्ला। अब त्यो पिएचडीको त चाहिँ टाइम भन्न अलिक गाह्रो हो, यो अनुसन्धानको कुरो हो, अरू विद्वानहरूले जज गर्नुपर्ने हुन्छ के भइरह्यो के भइरहेको छैन।
थेसिसहरू के
अनि त्यो भएपछि तर चाहिँ that is my guess, purely एक वर्ष डेढ वर्ष यस्तो होला। ल ल, त्यसले केयुबाट चाहिँ सफ्टवेयरमा बिई गर्यो, अनि हैदराबादमा चाहिँ मास्टर्स गर्न गएको थियो। त्यहीँबाट चाहिँ सेलेक्ट भएर एउटा मेडट्रोनिक्स भन्ने अमेरिकन कम्पनी छ, त्यो मेडिकल प्रोडक्टहरू धेरै किसिमको चाहिँ हस्पिटलसँग सम्बन्धित र डेली युजका कुरा, उसको प्रोडक्ट चाहिँ निकै ठुलो छ।
हजुर।
र त जोन्सन एन्ड जोन्सनको चाहिँ त्यो कम्पिटिटर हो, एक नम्बर जोन्सन एन्ड जोन्सन, दुई नम्बर चाहिँ त्यो हो, तिनीहरूको मार्केट सेयर बहुत छ।
हजुर।
त त्यसमा त्यो कार्यरत थियो र अहिले त्यसबाट रिजाइन गरेर ऊ एउटा सिङ्गापुरी कम्पनीमा यस्तै मेडिकल इक्विपमेन्ट बनाउने कम्पनीमा चाहिँ कार्यरत भएछु।
हजुर। अनि दाजुहरूलाई बरेवामा बस्दा बुवाको पालादेखि या अहिलेसम्मको सामाजिक संरचनामा समाजसँग कुनै किसिमको गुनासो अथवा सामाजिक स्ट्याटस कस्तो लाग्यो बरेवाको समाज? धेरै वर्ष त बरेवा बस्नुभएको हो नि त।
के छ भने चाहिँ समाजमा चाहिँ हाम्रो मिक्सेसन चाहिँ बडा ऊ छ, के भन्ने त्यसलाई, बडा चाहिँ सौम्य टाइपको छ। हाम्रो चाहिँ कस्तो हो भने हामी कोही कन्फ्लिक्टमा भाग नलिने, हाम्रो जो परिवारको संस्कार हो त्यो कुनै कन्फ्लिक्टमा भाग नलिने र चाहिँ सबसँग चाहिँ सौम्य रूपमा चाहिँ ऊ गर्ने, विवाद रहित किसिमको गर्ने।
विवाद रहित। हजुर।
यदि कुनै सानो विवाद आउँछ भने आफूलाई 5% चाहिँ तलै भए पनि केही छैन, आफू चाहिँ आफ्नो काम चाहिँ सौम्यता किसिमले चाहिँ, किनभने कन्फ्लिक्ट गर्दाखेरि जुन चाहिँ उद्वेग उत्पन्न हुन्छ त्यसमा चाहिँ हामी डिस्टर्ब गर्नु महसुस गर्छौँ कि अहिलेसम्म हामीले त्यसमा कुनै पनि कन्फ्लिक्टमा जाँदैन, सामान्यतया सबसँग सामञ्जस्य गरेर अनि राम्रैसँग चाहिँ उ गरेर जाने, सबै उसमा भाग लिन सबलाई सहभागी गराउने किसिमले गर्नुपर्छ, हामीले त्यो हिसाबमा जान्छौँ।
हजुर। हजुर हजुर। अनि दाजु त तिन दाजुभाइ मध्ये राजनीतिमा पनि अलिकति नजदिकी चासो राख्ने कोही दाजुभाइ उहाँ हुनुहुन्थ्यो कि?
मेरो माहिलो भाइ भवेश्वर चाहिँ उसले मास्टर्स गरेको थियो हुन त केमिस्ट्रीमा,
हजुर। हजुर।
टियुको टपर हो, आफ्नो ब्याचमा टपर थियो।
हजुर।
दुर्भाग्यवश अब त्यो रहेन, अन्त बितेको पनि 9 वर्ष भइसक्यो। त्यो चाहिँ केमिस्ट्री र बोटानीको बहुत राम्रो जानकार थियो। उसको हरेक चाहिँ जडीबुटी, हरेक घाँसपातको बारेमा उसलाई बडा गुह्य जानकारी थियो र यसबाट यो बन्न सक्छ भनेर उसले तत्कालै चाहिँ हेर्न बित्तिकै यो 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 वनस्पति हो, यो फलाना फ्यामिलीबाट रिलेट, यसको नाम यो हो, तत्कालै भन्न सक्ने त्यसकोमा क्षमता थियो।
हजुर।
त्यसको चाहिँ त्यो ट्यालेन्टलाई मलाई लाग्छ कि प्रपर प्लेटफर्म भएन।
हो।
त्यो प्लेटफर्म चाहिँ अब विभिन्न किसिमको कारणले भएन होला र साथै त्यो राजनीतिमा पनि बडा आकर्षित हुन्थ्यो,
हजुर।
त्यो राम्रो अर्गनाइज पनि गर्न सक्ने, बच्चा बच्चासँग चाहिँ लाग्ने, सबसँग बिझ्न जाने, सबको चाहिँ गाउँमा देख्थेँ म, प्रत्येकको चाहिँ घर घरको उसलाई खबर भइरहन्थ्यो, उसको फलाना छ, उसको यस्तो छ, उसको यति दाजुभाइ छन्, त्यस्तो कुरामा चाहिँ त्यो सबलाई सङ्गठित गरेर एउटा चाहिँ ऊ पनि गर्न सक्ने, अभियान जस्तो पनि चलाउन सक्ने त्यस्तो थियो, क्षमता थियो।
क्षमता थियो उहाँमा।
तत्काल चाहिँ त्यो काङ्ग्रेसमा केही वर्ष बडा सङ्गठित किसिमले लागेको पनि रह्यो। त्यो कारणले उसले आइएससीमा चाहिँ उनलाई चाहिँ पछि हामीले बुवाले रिप्लेस गर्नुभयो, त्यहाँबाट वीरेनबाट हटाउनु भयो। पहिले ठाकुरराम क्याम्पसमा नाउँ लेखायो त्यसको है, पछि चाहिँ धेरै राजनीतिमा लागेपछि उसको त्यहाँबाट हटाएर मधुबनीमा नाउँ लेखाउनु
हजुर।
र त्यहाँबाट मधुबनीबाट आइएससी गरे, पछि बिएससी फेरि यहाँ आयो, एमएससी पनि यहाँ गरे। त्यहाँबाट चाहिँ केही दिन त्यो भयो।
दाजुको यत्रो लामो क्रममा दाजुहरू त अब यसै पनि बाई बर्थ सरस्वतीको पुजारी, लक्ष्मीको कतिको कृपा भएको छ, अर्थात् आर्थिक पक्षको अथवा अर्थको बारेमा अर्थसँग सम्पत्तिसँग लगाव कतिको छ, यो नभई नहुने कुरो हो कि?
मेरो धारणा के छ भने अब एउटा प्र्याक्टिकली भनौँ अथवा चाहिँ थियोरिटिकली भनौँ, जसलाई जोसँग जो चिजसँग लगाव हुन्छ नि त्यसले त्यो चिज भेट्टाउँछ हुन्छन्। एउटा चाहिँ तुलसीदासले लेख्नुभएको छ रामायणमा, जापर जाकर सत्य सनेहु मिलियैँ ताहु न कछु सन्देहु भनेर।
हजुर हजुर।
जोसँग जसको पक्का लगाव छ त्यो कुरा उसले भेटाइहाल्छ। त्यस कारणले ढिलो होस् कि चाँडो होस्।
ढिलो चाँडो भए पनि।
र मलाई लाग्छ कि मैले कहिले पनि, जस्तो कि मैले आफ्नो सुरुमै भने कि सिभिल इन्जिनियरिङमा सेलेक्ट भएर गएको थिएँ र मलाई त्यो कुरा के लाग्यो भने यो चाहिँ कन्स्ट्रक्सन वर्कमा धेरै वो छैन, पारदर्शिता छैन र विभिन्न किसिमको चाहिँ उसमा आचरणमा मान्छेहरू जान्छन्। म छोडेर नै जो आफै लागेर मेकानिकल इन्जिनियरिङमा गएको हुनाले मलाई त्यसमा कहिले खासै लगाव रहेन र त्यस कारणले लक्ष्मीको पनि त्यस्तै रह्यो, उदासीनता रह्यो मप्रति। म पनि लक्ष्मीप्रति उदासीन भएँ र लक्ष्मी पनि मेरो प्रति उदासीन रहिन्।
सिभिल छोडेको हुनाले।
त्यस कारणले आफ्नो चाहिँ आय आर्जन ठिक्कको रह्यो, जीवनधारण ठिक्क रह्यो, त्यसमा मलाई कुनै गुनासो छैन।
जीवन धान्न ठिक छ।
मैले अहिलेसम्म भगवान्बाट यथेष्ट रूपमा सबै कुरा पाएको जस्तो लाग्छ।
हजुर हजुर
र पैतृक रूपमा हामीसँग ठिकै ठाक थियो सम्पत्ति, त्यस कारणले पनि कहिले त्यस्तो अप्ठ्यारो पनि लागेन, ठिकठाकसँग चलिरह्यो।
हजुर हजुर हजुर।
यस्तै चलिरहे पनि ठिक छ जस्तो लाग्छ।
अनि धर्मलाई कतिको मान्नुहुन्छ अथवा धर्मप्रति दाजुको धारणा के छ त?
हेर्नुहोस्, यो के हो भने एउटा चाहिँ फिलोसफरले के भन्थ्यो भने जीवनको आरम्भिक कालमा मान्छे कम्युनिस्ट हुन्छ र त्यो चाहिँ सबलाई सब कुरो पुगोस् भनेर भयो जान्छ।
हजुर।
त्यसपछि मध्यकालमा त्यो चाहिँ आर्जन गर्नतिर बढी लाग्छ, त्यसले बिस्तारै बिस्तारै क्यापिटलिस्टिक भ्यूको हुँदै जान्छ र जब त्यो आफ्नो रिटायरमेन्टतिर पुग्छ नि, अनि बिस्तारै त्यो आध्यात्मवादतिर लाग्दै जान्छ।
हजुर।
अनि त्यसलाई चाहिँ ईश्वरको बनि लेट भए पनि सम्झना आउँछ कि अब चाहिँ सायद हामीले ईश्वर चिन्तन गर्नुपर्छ, त्यो हिसाबको चाहिँ त्यो सत्य हो जस्तो पनि लाग्छ। अब अहिले आएर हुन त मेरो पहिले पनि रुझान त थियो आध्यात्मिक चिन्तनमा, त्यो अनुसारले मैले पहिले पनि अध्ययन गरेको थिएँ केही ग्रन्थहरूको, र त्यसको छाप चाहिँ मलाई सधैँ रह्यो। र घरमा पनि सबै धार्मिक थिए, घरमा पनि पूजापाठ भइरहन्थ्यो, त्यस कारणले पनि होला सायद म चाहिँ आस्थावान छु धर्मप्रति।
बारेमा अथवा माइलो भाइको बारेमा थाहा पाइयो। तिन दाजुभाइ मध्ये कान्छो भाइको बारेमा अलिकति प्रकाश पारिदिनुहोस्।
कान्छो सोमेश्वर सबभन्दा कान्छो चाहिँ हो, सबैको प्यारो थियो र चाहिँ उसले कलैयाबाटै त्रिचन्द्र हाई स्कुलमै पढेर एसएलसी गर्यो, वीरगन्जबाट आइएससी गर्यो, पछि बिएससी चाहिँ त्रिचन्द्र कलेजमा गरेर गयो।
हजुर।
मास्टर्स गर्नको लागि बिएससी गरेपछि वो चाहिँ केही दिन हवाई विभागमा काम गर्यो, 1-1.5 वर्ष मलाई लाग्छ कि सायद 1.5 वर्ष जति हवाई विभागमा थियो। त्यसपछि यो मास्टर्स गर्ने विचारमा गयो। उसले मेट्रोलोजीमा चाहिँ बिएससी गरेको थियो, जलवायु विज्ञानमा। अनि त्यसले चाहिँ मास्टर्स गर्नको लागि यहाँ तत्कालीन चाहिँ व्यवस्था थिएन र स्कलरसिप पायो र आन्ध्रा युनिभर्सिटीबाट उसले मास्टर्स गर्यो। त्यहाँ पनि उसले टप गर्यो र त्यसपछि चाहिँ उसले पिएचडी गर्नको लागि चान्स पायो। उसले गभर्मेन्ट अफ इन्डियाको चाहिँ युनिभर्सिटीको रिकमेन्डेसनबाट Indian Institute of Technology IIT दिल्लीमा पिएचडी गर्यो मेट्रोलोजी डिपार्टमेन्टमा।
हजुर।
त्यसमा उसको राम्रो भयो र उसले चाहिँ गभर्मेन्ट अफ इन्डियामै मौसम विज्ञानपट्टि चाहिँ जब गर्यो, जब पायो।
मौसम विज्ञानपट्टि। हजुर।
त्यसमा चाहिँ त्यसले म्याथमेटिकल मोडलिङ अफ वेदरमा चाहिँ उसले विशेष दक्षता प्राप्त गरेको छ र त्यो चाहिँ यो क्षेत्रको म्याथमेटिकल मोडलिङ अफ वेदरमा बडा दक्षता प्राप्त चाहिँ वैज्ञानिक हो र त्यसले केही दिन नासामा पनि काम गरेको छ र डब्लुएमओको तर्फबाट, वर्ल्ड मेटेरोलोजिकल अर्गनाइजेसनको तर्फबाट उसले बङ्गलादेशमा पनि केही वर्ष काम गर्यो, 2 वर्ष।
हजुर। हजुर।
विभिन्न उसमा चाहिँ कन्फरेन्सहरूमा गइरहने,
हजुर।
अन्तर्राष्ट्रिय स्तर कन्फरेन्समा भाग लिने गभर्मेन्ट अफ इन्डियाको तर्फबाट। त्यो लेभलको वैज्ञानिक काम चाहिँ नेपालमा अहिले पनि भइरहेको छैन। म्याथमेटिकल मोडलिङहरू र वेदर फोरकास्टिङमा चाहिँ कम्प्युटरको बहुत योगदान हुन्छ र कम्प्युटरमा चाहिँ अब साधारण कम्प्युटरले हुँदैन, सुपर कम्प्युटर्सहरूले त्यस्तो काम गर्छ, मोडलिङको काम। त्यस कारणले उनीहरूको वेदरमा, यो सार्क कन्ट्रीमा वेदर साइन्समा चाहिँ इन्डिया सबभन्दा राम्रो छ। उनीहरूको सुपर कम्प्युटरहरू चाहिँ त्यसमा काम गरिरहेको हुनाले उनीहरू सबभन्दा राम्रो गरिरहेछन्। त्यसमा त्यो बहुत माथिसम्म गयो गभर्मेन्ट अफ इन्डियाको कन्सल्ट्यान्ट छ, अहिले उसमा राजस्थानमै बस्छ, किशनगढमा प्रोफेसरको काम गरिरहेछ।
ए ए उहाँ पढाउने ए किशनगढ
उनीहरू टाइम टाइममा किशनगढमा टाइम टाइममा गइरहन्छ विभिन्न जापान सापान यताउति कता कता उनीहरूको युनिभर्सिटीको थ्रु गभर्मेन्ट अफ इन्डियाको पनि उसमा कहिलेकाहीँ उनीहरूले अन्तर्राष्ट्रिय स्तर पनि बोलाउँछ, त्यसमा पनि भाग लिइरहन्छ।
युनिभर्सिटी थ्रु। हजुर। भन्नुपर्दाखेरि अब दाजुले यो जीवनमा केही गुनासाहरू छन् कि केही अप्ठ्याराहरू छन् कि होइन, समग्रमा चाहिँ भन्नुपर्दा जीवनप्रति केही भन्नुहुन्छ कि, जस्तो कि सन्तान सुख होइन, पुत्र सुखको सिनारियो अथवा बुहारी त आएको छैन, तैपनि सिनारियो देखिन्छ नि त।
ठिक छ, दिन्छ।
पुत्र सुखलाई एकदम
मलाई तपाईँ भन्नु,
हजुर पितृभक्त त हुनु हो, अब पुत्र सुखको कस्तो छ दाजु?
भगवान्को कृपाले भनौँ अथवा चाहिँ यसो हेरौँ, मलाई चाहिँ जीवनको प्रति त कुनै गुनासो छैन। मैले बहुत राम्रोसँग आफ्नो जीवन प्रसिद्ध यत नपोले प्रगति भन्छ भनेको लाइफ जीवन बाँच्नु चाहिँ फिल्डलाई क्रस गरे जस्तो होइन। भनेपछि जीवनमा चाहिँ राम्रा पनि हुन सक्छन्, फिल्डलाई क्रस गरिजान्छ मान्छे, यता उतासम्म एन्डसम्म पुगिजान्छ, लक्ष्य पार गरिजान्छ। र त्यस्तो जीवन होइन। कहिले यसमा चाहिँ उतार पनि आउँछ, कहिले चढाव पनि हुन्छ, कहिले पानी पर्ला होइन, कहिले असिना पर्ला। त समग्रमा चाहिँ मलाई चाहिँ त्यस्तो कुनै गुनासो छैन। मैले चाहिँ सामान्य रूपमा यथेष्ट रूपमा सबै कुरा पाएँ। भगवान् कृपाले मलाई चाहिँ ठिकै रह्यो जस्तो लाग्छ र म आशावादी छु कि म यस्तै गरी चाहिँ अगाडि पनि हुँदै जान्छ। छोराहरूले पनि आफ्नो कर्तव्य पालन गर्ने छन् जस्तो लाग्छ मलाई, त्यस्तो केही ऊ छैन, ठिकै हुन्छ।
अब हामी कार्यक्रमको अन्तमा आइसक्यौँ। अब हामीले चाहिँ नि आज भिजुअल बायोग्राफी बनाउने क्रममा कलैया बरेवामा थायी घर भएको हाम्रो आदरणीय ज्येष्ठ भ्राता श्री महेश्वरलाल दास, महेश्वर दास दाईसँगको अन्तरङ्गका कुराहरू गरियो है।
महेश्वर दास,
उहाँहरूको अब सम्झना यो युट्युबमा हामी राखेर हामी जस्तो 11,000 12,000 पचासौँ हजारले उहाँलाई चिनेकाहरूले, हामीलाई चिनेकाहरूले पनि उहाँलाई अब चिन्ने भयो नि त। यस क्रममा चाहिँ नि हामीले कार्यक्रमलाई चाहिँ नि हाम्रो भिजुअल बायोग्राफी तयार पार्यौँ। यो कार्यक्रममा म एङ्कर प्रस्तोता घनश्याम रेग्मी र मलाई चाहिँ नि प्राविधिक सहयोग गर्ने, छायाङ्कन गरिदिने मनिष आचार्यज्यूलाई धन्यवाद दिँदै दाजुलाई चाहिँ बाट हामी बिदा हुन्छौँ। दाजुलाई नमस्कार गर्दै ल दाजु समय दिनुभयो, दाजुलाई नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले यति मलाई के अरे ऊ दिनुभयो, इम्पोर्टेन्स दिनुभयो, मलाई चाहिँ ऊ दिनुभयो, के चाहिँ अवसर दिनुभयो कि मैले आफ्नो बारेमा भन्न सकेँ। त्यति श्रद्धा गर्नुभयो, त्यसको लागि म धेरै धेरै आभारी छु। आशा छ कि तपाईँहरू यस्तै मलाई सहयोग गरिराख्नुहुन्छ।
एकदम।